को बारेमा समयको तर्फबाट मलाई मनुष्यको जीवनमा भएका, भइरहेका, हुनेवाला सम्पूर्ण घटना र सृष्टिमा हुने सम्पूर्ण परिवर्तनका घटनाको बारेमा सूक्ष्म रूपले पूरा जानकारी रहेको हुन्छ। सृष्टि संरचना, सृष्टि सञ्चालनदेखि सृष्टि लयसम्मका सम्पूर्ण परिवर्तन मेरो काखमा नै हुने गर्छ। म ती सबै घटनाको जानकार रहेको छु, तर ती सबै घटना र परिवर्तनको बारेमा मैले पूर्ण रूपले जानेको भए पनि मलाई सबै मनुष्यलाई उसको आफ्नो भविष्यमा हुने परिवर्तनको बारेमा र उसको भविष्यको कर्मको बारेमा मनुष्यले बुझ्ने शब्द, जुन शब्द 52 अक्षरद्वारा बनेका हुन्छन्, ती शब्दमा आवाजद्वारा मनुष्यले बुझ्ने तरिकाले शब्द भन्ने अनुमति मलाई छैन। मलाई वर्तमान र भविष्यको बारेमा सम्पूर्ण विषयको पूर्ण ज्ञान वर्तमान कालमा भए पनि ती विषय मनुष्यको जीवनमा परिवर्तनको नयाँ रूप भएर आउने हुन्। त्यस रूप तथा विषयको बारेमा म पूरा जानकार भए पनि मैले त्यस विषयमा मनुष्यलाई उसको भाषाको शब्दद्वारा आवाज निकालेर उसलाई जानकारी दिन मैले सक्दिनँ, किनकि म सधैँ सबैमा विद्यमान भएर पनि म अव्यक्त विधानमा रहेर सांकेतिक विधानमा नै रहेको हुन्छु। त्यही अव्यक्त विधानको सांकेतिक भाषा भएर रहने हुनाले मलाई काल, यम वा समय नामले पनि पुकारा हुन्छ। मनुष्यको भविष्यको बारेमा जानकारी दिने मेरो मालिक महाकालबाट मलाई यति मात्र अनुमति छ कि जुन मनुष्यमा भविष्यमा परिवर्तन हुने हो ती सबै घटनाको सम्पूर्ण विवरणको बारेमा विभिन्न तरिकाले उसलाई सांकेतिक भाषाको रूपमा बोध गराउन भनेर। त्यसैले मैले सबै मनुष्यलाई उसको भविष्यमा हुने परिवर्तनको बारेमा कुनै न कुनै रूपले कुनै न कुनै विधानबाट सांकेतिक रूपले जानकारी दिइरहेको नै छु, किनकि त्यो संकेत महाकालले मलाई दिनुभएको आदेश हो। मैले नै मनुष्यको जीवनमा हुने सम्पूर्ण घटना र परिवर्तनको बारेमा सम्पूर्ण ज्ञान संकेतको अवस्थामा प्राकृतिक रूपमा नै दिने गरेको छु। कहिले प्राणीको आवाजमा अर्थात् प्राणी मार्फत वा पृथ्वीमा हुने विभिन्न किसिमका संकेतद्वारा जानकारी दिने गरेको छु। त्यो संकेत चाहे कुनै पनि प्राणीको आवाजमा होस् या प्रकृतिमा हुने घटनाबाट नै किन नहोस्, ती सबै संकेत मैले नै दिएको हुन्छु। त्यो संकेतमा मैले भनेको हुन्छु, हे मनुष्य, तिमीले अब यो कार्य नगर्नु, यो कार्य तिम्रो लागि उत्तम छैन भनेर। तर मेरो त्यो संकेतको सहयोगलाई मनुष्यले नबुझेको हो या बुझेर पनि गलत तरिकाले बुझेको हुन्छ या बुझेर पनि बुझ पचाएर हिँडेको हुनाले मनुष्यको आफ्नो जीवन विवश घटना घट्न पुग्दछ। मनुष्यमाथि हुने आपद विपद कुनै पनि घटना हुँदैछ भनेर नै मैले कैयौं प्राकृतिक संकेत देखाएर यस्तो कार्य नगर्न भनेको हुन्छु। जसअनुसार मैले शुभ कार्यको लागि हिँडेको व्यक्तिको कार्य सम्पन्न नहुनेछ भने पहिले नै मैले त्यस व्यक्तिले कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिले कैयौं संकेत दिएको हुन्छु। तर मैले दिएको संकेत अनदेखा गर्ने हुनाले उसको सम्पूर्ण कर्म सफल नहुने हुन्छ। तर यो ज्ञान उसलाई नभएको हुनाले उसले महाकाललाई या आफ्नो भाग्यलाई दोष दिएर आफ्नो भाग्यमा नै नभएको भनेर आफ्नो भाग्यलाई नै आरोप लगाउँदै आफ्नो कर्म तथा भाग्यलाई दोष दिएर हिँडेका हुन्छन्। भाग्यलाई या महाकाललाई दोष दिने त्यस मनुष्यलाई यो ज्ञान हुँदैन कि मैले यो कार्य गर्न विधानमा रहेर गलत बिन्दुमा खुट्टा राखेर सुरु गरेको छु भनेर। किनकि मनुष्यमा सत्य र गलत के हो भन्ने ज्ञानलाई ग्रहण गर्ने क्षमता रहेको हुनाले मनुष्यलाई आफ्नो खुसीले कर्म गर्नको लागि स्वतन्त्र रहेको हुन्छ। अर्थात् मनुष्य जुनसुकै कर्म गर्नको लागि पनि स्वतन्त्र रहेको हुन्छ, तर कर्मफलमा परतन्त्र रहेको हुन्छ। किनकि मनुष्य योनि, कर्मयोनि र भोग योनि दुवै योनि हो भने अन्य जीवनमा केवल भोग योनि मात्र हुन्। त्यही हुनाले अन्य प्राणीमा केवल प्रकृतिबाट मात्र प्राप्त गुणको आधारमा ज्ञान प्राप्त गरेको हुनाले अन्य सबै प्राणीले आफूमा घट्ने घटना पहिले जानेको हुन्छ। त्यस घटनाको आफूमा पर्ने प्रभावको बारेमा उसलाई जानकारी भएको हुन्छ। त्यही हुनाले आफ्नो अमुक शब्दको आवाजद्वारा नै सबैलाई जानकारी दिएको हुन्छ। तर मनुष्यले त्यस अमुक शब्दको ज्ञानलाई ग्रहण गर्न सक्दैन। मनुष्यको पनि मद्वारा दिने कैयौं संकेतको सत्यतालाई उसको अन्तर्मनले बुझेको हुन्छ, तर मायाको प्रभावले या भोजनको प्रभावले त्यस सत्यलाई स्वीकार गर्न उसको सोचले दिएको हुँदैन। दिमागमा अनेक प्रश्न उत्पन्न गर्छ, तर सत्यता जान्न सक्दैन। आफ्नो सोचको कारणले उसले चालेको पाइला गलत समयमा गलत रेखामा नै गएर आफूले नै गर्ने कार्य सुरु गरेको हो भन्ने ज्ञान उसलाई हुँदैन, जसको कारण उसका कैयौं कर्म असफल हुन्छन् र कैयौं कर्मको कारण मनुष्यले आफ्नो जीवनको यात्रा नै समाप्त गरेको हुन्छ।